है नमस्ते सम्पूर्णमा। म चाहिँ आज यहाँ यो किबी खेती, किबी यो बगैँचामा आएको छु। यहाँ चाहिँ हाम्रो एकजना बडो तुम्बा बाबाले चाहिँ यहाँ एउटा डिलमा वारपारे यो किबी खेती गर्नुभएको छ र कटिङ अलिक यहाँ नपुगेको मैले चाहिँ देखेको छु। सबै माथि माथि उठेको छ, हेर्न सक्नुहुनेछ। यस्तो छ है यहाँको किबी खेती र यस्तो पुरै उठिरहेको छ। यो तरिकाले व्यवस्था गर्नुभएको छ। यस्तो छ हाम्रो यो चौबिसे गाउँपालिका वार्ड नम्बर 8 को समयमा मधुकर लिम्बू हाम्रो यो बडाउबाट यो यस्तो तरिकाको उहाँले यो किबी खेती बगैँचा बनाउनु भएको। फल मुनि मुनि जान्छु म, यहाँ हेर्न सक्नुहुनेछ। फल्न त मजाले फलिराखेकै छ, तर अलिक उभिएर यसो हिँड्ने ठाउँ चाहिँ नभएको अवस्था छ है। अलि छोटो भयो यो माछ, फुल छोटो लाउनु भएको छ, हावाले उडाउँछ भनेर छोटो बनाउनु भएको भनेर बुझिन्छ उहाँले। यस्तो छ, ल आउनु होला, हेर्नु होला। यो किबी यसरी फल्दैछ है, पुरै फल्न त फल लाग्दैछ। यता चाहिँ अलिक फल छैन जस्तो छ। यस्तो तरिकाको लाउनु भएको छ। यस्तो छ है, फल लाग्दैछ यहाँ चाहिँ, तर अलि यता चाहिँ अलिक पातलो छ, पोहोरको भन्दा अलिक पातलो लाग्यो जस्तो छ अब फल चाहिँ। निहुरिएर बस्नुपर्छ तर। प्रत्येक बोटमा त्यसरी मलहरू हाल्नु भएको छ, मल दिएको छ, तर यसले अलिक ठाउँ अलिक साङ्ग्रो भए जस्तो लाग्छ मलाई चाहिँ। पुरै झाँगिएको छ, बाक्लो भए जस्तो छ। बाक्लो हुँदा पनि फल लाग्दैन, यस्तो छ। पारी जेफाले वन जङ्गल, यहाँ बिचमा हाइवे देखिन्छ। हाइवे बाटोको छेउमा यो किबीको बगैँचा छ, बगैँचा बनाउनु भएको छ। यहाँलाई यो दृश्य देखाउँदै यहाँ बोडी खेती पनि गर्नुभएको छ, तर बोडी त झारले पुरै पेलिसकेको अवस्था देखिन्छ है। ल यस्तो छ गाउँघरको यो अर्ग्यानिक गाउँघरको भिडियोहरू म बनाएर हाल्ने गर्छु है। यो मेरो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। सम्पूर्णमा यो अनुरोध गर्न चाहन्छु। यो प्रायः मेरो समय सेरोफेरो युट्युब ब्लगमा चाहिँ गाउँघरकै कुराहरू भएको कुराहरू हालेर बनाएर हाल्ने गर्दछु भिडियो। हस् त, धन्यवाद।